दिल्लीमा भिडियो कन्फरेन्सको माध्यमबाट बिहारमा मुख्यमन्त्री महिला रोजगार योजनाको शुभारम्भ गर्नुभयो। केन्द्रीय संचार मन्त्री ज्योतिरादित्य सिन्धियाले आज देशभरिमा लगभग 98,000 स्थानहरूमा बीएसएनएलको 4G को स्ट्राइक लगाइने घोषणा गर्नुभएको छ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले इजरायललाई वेस्ट ब्याङ्कमा कब्जा गर्न नदिने बताउनु भएको छ। अनि एसिया कप टी20मा भारत आज सुपर फोर चरण अन्तर्गत श्रीलंकासित खेल्नेछ। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मुले आज नयाँ दिल्लीस्थित राष्ट्रपति भवनको सांस्कृतिक केन्द्रमा प्रतिष्ठित राष्ट्रिय भूविज्ञान पुरस्कार 2024 प्रदान गर्नुभयो। राष्ट्रिय भूविज्ञान पुरस्कार भूविज्ञान क्षेत्रमा देशको सबैभन्दा पुरानो अनि प्रतिष्ठित सम्मानहरूमध्ये एक हो। पुरस्कार विजेतालाई बधाई दिनुहुँदै राष्ट्रपतिले भन्नुभयो, यो पुरस्कार भूविज्ञानको क्षेत्रमा योगदान दिनेहरूको प्रतिबद्धता, नवाचार अनि उत्कृष्टतालाई सम्मानित गर्नका लागि दिने गरिन्छ।
जियो साइंटिस्ट की भूमिका केवल खनन तक सीमित नहीं होना चाहिए। खनन के जियो इन्वायरमेंटल सस्टेनेबिलिटी पर पड़ने वाले प्रभावों पर भी आपको उचित ध्यान देना होगा। ऐसे टेक्नोलॉजी विकसित करने और उपयोग में लाने की आवश्यकता है जिससे खनिज उत्पादों में वैल्यू एडिशन हो एवं वेस्टेज कम से कम हो। ये सस्टेनेबल मिनरल डेवलपमेंट के लिए बहुत जरूरी है।
राष्ट्रपति मुर्मुले खनिजहरूले मानव सभ्यताको विकासमा महत्वपूर्ण भूमिका निभाउनेछ अनि उद्योगहरूको आधारशिला राख्ने बताउनुभयो। उहाँले कोइला अनि फलाम बिना औद्योगिकीकरणको कल्पना गर्न नसकिने बताउनुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले आज नयाँ दिल्लीमा भिडियो कन्फरेन्सको माध्यमबाट बिहारमा मुख्यमन्त्री महिला रोजगार योजनाको शुभारम्भ गर्नुभयो। श्री मोदीले बिहारको 75 लाख महिलाहरूको ब्याङ्क खातामा 10-10 हजार रूपियाँ पठाउनुभयो। यस योजनाको उद्देश्य स्वरोजगार अनि आजीविकाको अवसरहरूको माध्यमबाट महिला सशक्तिकरणलाई बढ़ावा दिनु हो।
नवरात्रि के इस पावन पर्व में आप सबके आशीर्वाद हम सब के लिए एक बहुत बड़ी शक्ति। मैं आज आपका हृदय से आभार व्यक्त करता हूं और आज से मुख्यमंत्री महिला रोजगार योजना शुरू की जा रही है। इस योजना से अब तक 75 लाख बहनें जुड़ चुकी हैं। अभी एक साथ इन सभी 75 लाख बहनों के बैंक अकाउंट में 10-10 हजार रुपए भेजे गए हैं।
यस अन्तर्गत राज्यको प्रत्येक परिवारको एक महिलालाई वित्तीय सहायता प्रदान गरिनेछ। प्रधानमन्त्रीले मुख्यमन्त्री महिला रोजगार योजनाको लाभार्थीहरूसित भर्चुअल माध्यमबाट बातचीत गर्नुभयो। यस अवसरमा प्रधानमन्त्री मोदीले भन्नुभयो, जब कुनै महिलाले नोकरी गर्दछ या व्यवसाय शुरू गर्दछ तब उनीहरूको सपनाले उड़ान पाउनेछ। श्री मोदीले भन्नुभयो, केन्द्र सरकारको मुद्रा योजना, ड्रोन दिदी अभियान, बीमा सखी अभियान अनि बैंक दिदी अभियानले पूरा देशका महिलाहरूका लागि रोजगार अनि स्वरोजगारको अवसर सृजना गरिरहेको छ। बिहारमा मुख्यमन्त्री महिला रोजगार योजनामाथि केन्द्रीय मन्त्री चिराग पासवानले भन्नुभयो, यो योजना महिलाहरूलाई भविष्यका लागि व्यवसाय स्थापित गर्न अनि उद्यमी बनाउनमा सक्षम बनाउनेछ। नयाँ दिल्लीमा पत्रकारहरूसित कुराकानी गर्नुहुँदै श्री पासवानले यस पहलले महिलाहरूलाई आत्मनिर्भर बनाउने बताउनुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले नवरात्रिको पाँचौं दिन देशवासीलाई शुभकामना व्यक्त गर्नुभयो। सामाजिक सञ्जालमा पोस्ट गर्दै श्री मोदीले देवीले आफ्ना सबै भक्तहरूलाई खुशी, समृद्धि र सौभाग्य प्रदान गरून् र उनको स्नेहले सबैको जीवनमा नयाँ ऊर्जा र उत्साह भरोस् भनी प्रार्थना गर्नुभयो। स्वास्थ्य एवं परिवार कल्याण मन्त्री जगत प्रकाश नड्डाले खाद्य सुरक्षाको अर्थ केवल अनुपालन होइन तर वैश्विक खाद्य प्रणालीमा विश्वासको निर्माण गर्नु पनि रहेको बताउनुभयो। श्री नड्डाले आज नयाँ दिल्लीमा भारतीय खाद्य संरक्षक एवं मानक प्राधिकरणको वैश्विक खाद्य नियामक शिखर सम्मेलन 2025 को तेस्रो संस्करणको उद्घाटन गर्ने क्रममा यस्तो बताउनु भएको हो। उहाँले भन्नुभयो, सरकारले भविष्यलाई मजबुत, स्वास्थ्य अनि रोगमुक्त बनाउनका लागि सदैव स्वास्थ्य खानपिनको आदतहरूमा जोड़ दिनुभयो। उहाँले खाद्य सुरक्षा अनि पोषण सम्बन्धी सुधार सुनिश्चित गर्नका लागि विशेषज्ञ नियामकहरू, वैज्ञानिकहरू अनि नीति निर्माताहरूको एक वैश्विक समूहलाई एकसाथ ल्याउनका लागि भारतीय खाद्य सुरक्षा एवं मानक प्राधिकरणको सराहना गर्नुभयो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
रहल समाचार। केन्द्रीय संचार मन्त्री ज्योतिरादित्य सिन्धियाले आज देशभरिमा लगभग 98,000 स्थानहरूमा बीएसएनएलको 4G strike लगाइने घोषणा गर्नुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले यसको भोलि शुरूआत गर्नुहुनेछ। नयाँ दिल्लीमा श्री सिन्धियाले बताउनुभयो अनुसार 4G strike बिना कुनै अवरोध 5G मा उन्नयन हुनेछ अनि यसले देशको कुनै भाग अछुतो राख्ने छैन। उहाँले बताउनु भए अनुसार यो पूर्ण रूपले सफ्टवेयर सञ्चालित, क्लाउड आधारित अनि भविष्यका लागि तयार नेटवर्क हो। श्री सिन्धियाले डिजिटल भारत निधिको माध्यमले देशमा 100% इन्टरनेट उपलब्ध गराउनका लागि 4G को सेचुरेसन नेटवर्कको पनि अनावरण गर्नुभयो। यस अन्तर्गत लगभग 30,000 गाउँलेहरूलाई 4G saturation mission मोड परियोजनासित जोड्नेछ। फलस्वरूप सबैसम्म इन्टरनेटको सुविधा पुग्न सकोस्। विज्ञान एवं प्रौद्योगिकी मन्त्री डाक्टर जितेन्द्र सिंहले पछिल्लो 11 वर्षमा भारत एक प्रौद्योगिकी सञ्चालित राष्ट्र बनेको बताउनुभयो। वैज्ञानिक एवं औद्योगिक अनुसन्धान परिषद नयाँ दिल्लीको 84औं स्थापना दिवसमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै डाक्टर सिंहले बताउनुभयो, 2047सम्म विकसित भारतको लक्ष्यलाई प्राप्त गर्न प्रौद्योगिकीको महत्वपूर्ण भूमिका निभाउनेछ। उहाँले प्यारासिटामल अनि देशको पहिलो एन्टिबायोटिक नाइफिथ्रोमाइसिनको उत्पादन हेतु स्वदेश तकनिक विकसित गर्न सीएसआईआरको सराहना गर्नुभयो। भारतीय वायुसेनाले आज चण्डीगढ़मा 6 दशकको राष्ट्र सेवापछि मिग-21 विमानलाई विदाई दिएको छ। रक्षा मन्त्री राजनाथ सिंह अनि वरिष्ठ अधिकारीहरूको उपस्थितिमा विमानलाई सेवामुक्त गरिएको हो। यस अवसरमा श्री सिंहले 1971को भारत पाकिस्तान युद्धमा मिग-21 को भूमिकाको सराहना गर्दै भन्नुभयो, यस्तो धेरै अवसरहरूमा मिग-21ले आफ्नो निर्णायक क्षमता साबित गरेको छ। उहाँले भन्नुभयो, मिग-21 राष्ट्रिय गौरव हो अनि मिग-21 को सबैभन्दा विशिष्ट विशेषता यसको बहुमुखी प्रतिभा हो। उहाँले लामो परिचालन अवधि मिग-21ले हरेक प्रकारको भूमिका निभाएको बताउनुभयो। चीन भारत युद्धपछि 1963मा भारतीय वायु सेनामा सामेल गरिएको मिग-21 देशको पहिलो सुपरसोनिक लडाकु विमान थियो। यस विमानले 1965 अनि 1971 को भारत पाकिस्तान युद्धमा निर्णायक भूमिका निभाएको थियो। गृह राज्यमन्त्री नित्यानन्द रायले आज भन्नुभयो, देशले चक्रवातहरू अनि बिजुली चम्कने घटनाहरूका लागि उन्नत पूर्ण चेतावनी प्रणालीहरू विकसित गरेको छ, जसले देशभरिमा हजारौं मानिसहरूको ज्यान बचाउन सकेको छ। नयाँ दिल्लीमा राष्ट्रिय आपदा प्रबन्धन प्राधिकरणको 21औं स्थापना दिवसको अवसरमा सम्बोधन गर्ने क्रममा उहाँले यस्तो बताउनु भएको हो। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले इजरायललाई वेस्ट ब्याङ्कमा कब्जा गर्न नदिने बताउनु भएको छ। श्री ट्रम्पले यो बयान इजरायलका प्रधानमन्त्री बेन्यामिन नेतन्याहू न्यूयोर्कमा संयुक्त राष्ट्र महासभामा सम्बोधनका लागि अमेरिका जान अघि दिनुभएको हो। विभिन्न देशहरूद्वारा फिलिस्तीनीलाई औपचारिक रूपले मान्यता दिएपछि संयुक्त राष्ट्र महासभाको हालको सम्मेलनमा तनाव बढ़ेको हो। श्री ट्रम्पको बयानले इजरायली सरकार स्तब्ध बनेको छ। इजरायलले पटक पटक भनेको छ, फिलिस्तीनलाई मान्यता दिए पनि इजरायलको उद्देश्यलाई कुनै असर पर्ने छैन। एसिया कप टी20मा भारतले आज बेलुकी दुबई इन्टरनेशनल स्टेडियममा सुपर फोर चरण अन्तर्गत श्रीलंकासित खेल्नेछ। म्याच राति 8 बजी शुरू हुनेछ। भारत पहिलेबाट नै फाइनलका लागि क्वालिफाई गरिसकेको छ, जबकि श्रीलंका फाइनलको दौड़बाट बाहिरिएको छ। फाइनलमा भारत अनि पाकिस्तान आइतबार आम्ने सामने हुनेछ। हिजो पाकिस्तानले बंगलादेशलाई 11 रनले हराएर फाइनलमा स्थान पक्का गरेको हो। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा मुख्य समाचार पुनः एकचोटि। राष्ट्रपति द्रौपदी मुर्मुले आज राष्ट्रपति भवनको सांस्कृतिक केन्द्रमा प्रतिष्ठित राष्ट्रिय भूविज्ञान पुरस्कार 2024 प्रदान गर्नुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले आज नयाँ दिल्लीमा भिडियो कन्फरेन्सको माध्यमबाट बिहारमा मुख्यमन्त्री महिला रोजगार योजनाको शुभारम्भ गर्नुभयो। केन्द्रीय संचार मन्त्री ज्योतिरादित्य सिन्धियाले आज देशभरिमा लगभग 98,000 स्थानहरूमा बीएसएनएलको 4G strike लगाइने घोषणा गर्नुभएको छ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले इजरायललाई वेस्ट ब्याङ्कमा कब्जा गर्न नदिने बताउनु भएको छ अनि एसिया कप टी20मा भारत आज सुपर फोर चरण अन्तर्गत श्रीलंकासित खेल्नेछ। आकाशवाणीबाट सुन्दै हुनुहुन्थ्यो समाचार पूरा भयो। अर्को समाचार लिएर हामी 3:15 पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।